महोत्तरीमा वर्षाले घर ढल्यो, बस्ती डुबानमा, यसबारे पुरै जानकारी आजकै भिडियोमा। नेपाल मनसुन के हिमताल विस्फोट भएर मेलम्चीमा विनाशकारी बाढी आएको हो त? यसबारे पुरा जानकारी। सिन्धुपाल्चोकको भीषण बाढीमा कम्तीमा 7 जनाको मृत्यु, कैयौँ विस्थापित। मनसुन सुरु भएको पहिलो सातामै किन नदी नालामा घातक आकस्मिक बहाव? यो वर्ष औसतभन्दा धेरै पानी पर्ने अनुमान। नेपालमा 21वटा कुनै पनि बेला फुट्न सक्ने सम्भावित खतरनाक हिमताल, यसबारे पुरा जानकारी। नेपाल चट्याङबाट हुने क्षतिको उच्च जोखिममा, बजारमा पाइने अरेस्टर कति प्रभावकारी, यसबारे पुरा जानकारी। बाढी पहिरो र डुबान मुलुकका विभिन्न क्षेत्रको जनजीवन प्रभावित, यसबारे पुरा जानकारी। जापानमा बाढी पहिरो र डुबानले 20 जनाको मृत्यु, दशौं हजार प्रभावित, यसबारे पुरा जानकारी। बाढी पहिरोबाट घर गुमाएका 572 परिवारलाई सरकारले 50,000का दरले राहत दिने, यसबारे पुरा जानकारी। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल कुबेर अनलाइन टिभीमा। दैनिक जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि यो भिडियोलाई सानो लाइक गरी सक्दो सेयर गर्नुहोला। त्यसैगरी अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनुहोस् आजको पुरा समाचारबाट सुरु गरौँ। हेर्दा हेर्दै पानीको तीव्र रेहत बहावले घर ढलेपछि महोत्तरीको भङ्गामा नगरपालिका 4 रामनगरका उपेन्द्र कापर बेघर हुनुभएको छ। गत मङ्गलबारदेखि लगातार परेको पानीले डुबानमा परेको घर शनिबार घरलाई एर्मुख ढलेपछि कापरको परिवार बिचल्लीमा परेको छ। कापरसँगै सो कम्तीमा 250 जनाभन्दा बढी घर डुबानमा परेका छन्। लगातारको वर्षाले कच्ची घर बुधबार नै डुबेको कापरले बताउनु भएको छ। बर्खामा घर ढल्दा बिजोग त भयो नि, बालबच्चा यो बर्खामा कहाँ राख्नु, कपुरले भन्नुभयो। धन्न कसैलाई ढलेको घरले मिचेन। डुबानमा परेको घर ढल्न सक्ने छनक आफूले पाएपछि सचेता अपनाउन ज्यान भने बचेको कपुरको भनाइरहेको छ। घर रहेका टोल डुबानमा बढी परेका छन्। हामी गरिब छौँ, हाम्रो स्वर कसले सुन्ने हजुर। बस्तीकै एकल मुस्लिम महिला ऐसा खातुनले भन्नुभयो, हाम्रो बस्ती सिरानको झिल व्यवस्थित नगरी बालुवा गिट्टी उत्खनन गरिँदा डुबानको समस्यामा परेको हो। जिल्लामा यसपालि गत मङ्गलबारदेखि शनिबारसम्मको अविरल वर्षाले सयौं पाराले झुप्रा लडाएर बिल्लीबाट बनाएको छ। जिल्लामा गहिरा ठाउँका नदी किनारा छेउका बस्तीहरू धेरै डुबानमा परेका छन्। मध्यवर्ती क्षेत्रमा बालुवा नगरपालिका, भगवतीपुर, भलनी लेउरी, भगनी लेउरी, बजौरी, भङ्गाहा नगरपालिका, कबिलासा बस्ती रातु नदीको बाढीले डुबानको जोखिममा परेका छन्। त्यसैगरी जलेश्वर नगरपालिकाका धौलागिरी, मालीबारा, महोत्तरी गाउँपालिकाका अनौठा, रतबारा, एकडारा गाउँपालिकाका बागबे सहितका बस्तीमा रातुले ताण्डव मचाउँदै आएको जिल्ला सामान्य समितिका प्रमुख सुरेश प्रसाद सिंहले बताउनु भएको छ। यसैगरी जिल्लाको पूर्वी भेग भएर बग्ने कुटमेश्वरी नदी लोहरपट्टि नगरपालिकाको कबारी गाममा, महोत्तरी गाउँपालिकाको पर्सामोट, अलिपट्टि, जलेश्वर नगरपालिकाको लोचन, मटहानी नगरपालिका, सिरापुर सहितका बस्ती तहस नहस गर्दै भारत पस्न सक्ने सम्भावना रहेको छ। जिल्लामा रातु, जङ्गुवा, मराहा, ओक्सी, कुटेमेश्वरी, बाँके, बर्खा धेरै कटान र डुबान गर्ने नदी हुन्। जङ्गा, महरा र बाँकेले जिल्लाका पश्चिमवती, राउतले पूर्व र मध्यवती, ओक्सीले मध्यवती तथा कटमेश्वरीले दक्षिण पूर्ववती भेगमा उत्पन्न मचाउने गरेका विगतदेखिको अनुभव जलेश्वर 5 का बासिन्दा नेपाली काङ्ग्रेसका महासभा समिति सदस्य बजरङ्ग नेपाली बताउनुहुन्छ। मरह र बाँके गौशाला नगरपालिका र सानोमा नगरपालिकाका दर्जनौं बस्ती बेसनिट कटान र डुबान गर्दै आएको देखिएको छ। दर्शकबिन यसैगरी लागौँ अब अर्को समाचारतर्फ। सिन्धुपाल्चोकको मेलम्ची क्षेत्रमा कसरी अचानक विनाशकारी बाढी आयो भन्ने विषयमा विभिन्न अनुमान भइरहेको छ। हेलम र मेलम्ची क्षेत्रका कैयौँ मानिसलाई विस्थापित गराउने उक्त बाढी हिमताल विस्फोट भएकाले आएको हुन सक्ने चर्चा सामाजिक सञ्जालमा देखिएको छ। तर त्यस विषयमा सरकारी निकाय र विज्ञानहरूको धारणा भने फरक रहेको छ। सरकारी अधिकारीहरूले पहिरोले माथिल्लो भेगमा केही समस्या नदिएको प्रभाव गरेको छ, त्यसैको कारण बाढी आएको निष्कर्ष नजिक पुगिएको बीबीसीले जनाएको छ। स्थलगत अध्ययन बिना अनुमान गरिहाल्न नसकिने भए पनि हिमताल फुटेको हुन सक्ने सम्भावना न्यून रहेको आफ्नो बुझाइ रहेको विज्ञानहरूले बताएका छन्। मनसुन सुरु भएको केही दिनमै यस वर्ष नेपालभरि नै ठूलो वर्षा भएको छ। वर्षाका कारण बाढी र पहिरो जाँदा धनजनको क्षति पनि भएको छ। मेलम्ची क्षेत्रमा गत जेठ 28 गते सबैभन्दा बढी पानी परेको जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाका प्रमुख विक्रम श्रेष्ठ जुवाले बीबीसीलाई बताएका छन्। त्यस दिन करिब 90 मिलिलिटरको हाराहारीमा पानी परेको र त्यसपछिका दिनमा दिनजसो हल्का वर्षा भएको बताइएको छ। पहिरो गएको दिन अर्थात् असार 1 गते सबैभन्दा बढी 29.2 मिलिलिटर वर्षा भएका हुनाले त्यसअघि नै पहिरो गएको हुन सक्ने सरकारी पक्षको भनाइरहेको छ। नोकोटे स्थित सरकारी केन्द्रभन्दा माथि पहिरो।
गएको बुझिएको जानकारी जुवाले दिएका छन्। पानीभन्दा पनि पहिरोका कारण बनेको लेदोले गर्दा मेलम्ची बजारमा असार परेको पनि बताएको छ। साङ्लो पानी भएको भए छिट्टै बग्थ्यो, लेदो मिसिएकाले बिस्तारै बढ्दै आयो उनले भने। यो विपद वर्षादेखि जम्मा भएर आएका विभिन्न कारकका कारण निम्तिएको उनको बुझाइरहेको छ। 24 घण्टा बित्दा समेत पानीमा लेदो देखिनुले कुनै ठाउँमा पहाड धसिएको पो छ कि भन्ने कुरालाई बल दिएको उनको तर्क रहेको छ। गुगल अर्थबाट हेर्दा उक्त क्षेत्रको माथिल्लो भागमा हिमताल नदी नदेखिएको बाढी पूर्व अनुमान महाशाखाका प्रमुख विक्रम श्रेष्ठले जानकारी दिए। उक्त क्षेत्रमा केही हिमनदीहरू भने देखिएको उनको भनाइरहेको छ। हिमताल फुटेर आएको भए एकैपटक पानी बढ्नुपर्ने र एकैनास बढ्नुपर्ने भए पनि यस्तो अवस्था नदेखिएको उनले जानकारी दिएका छन्। इसी बोर्डमा कार्यरत विज्ञान श्रेष्ठले पनि आफूलाई जानकारी भएसम्म उक्त क्षेत्रमा ठूलो हिमताल नरहेकाले त्यसको सम्भावना कम रहेको बताएका छन्। तर यसलाई अलिकति अध्ययन नगरी रुल आउट नै गर्न चाहिँ ठिक नहोला उनले भनेका छन्। दीक्षित पनि उत्तराखण्डमा गत फेब्रुअरीमा यस्तै किसिमको घटना भएको र त्यसबेला सुरुमा हिमताल नै फुटेको आशंका गरिएको भए पनि पहाडको एउटा खण्ड नदीमा खसेको नयाँ अध्ययनले देखाएको बताउँछन्। उपाध्यायका अनुसार अहिले हिमताल फुट्ने समय होइन, तर माथिल्लो भागमा तापक्रम बढ्दै गएको अवस्था भएकै होइन भन्न सकिने अवस्था नरहेको उनको भनाइरहेको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। भारी वर्षासँगै गएको बाढी पहिरो र डुबानका कारण आज मुलुकमा विभिन्न क्षेत्रको जनजीवन प्रभावित भएको छ। रातिदेखि नै परेको वर्षाले यसपालि तराई क्षेत्र बाढी प्रभावित भए पनि अन्य जिल्लामा जनधनको क्षति पुर्याएको छ। केही ठाउँमा पहिरोले सडक अवरुद्ध पारेको छ। कतिपय ठाउँमा डुबान भएको र कतिपय स्थानका नदीमा पानीको बहाव उच्च हुन पुगेको छ। केही मानिसहरूको मनसुन अन्य विपद परेर मृत्यु भएको र कोहीको उद्धार गरिएको छ, कोही हराइरहेका गृह मन्त्रालयले जनाएको छ। डाइभर्सन समेत बगाएर सडक आगमन प्रभावित भएको जनाइएको छ। यस्तै पर्साका केही बस्ती समेत डुबानमा परेको छ। प्राप्त विवरण अनुसार आज हुलाकी राजमार्ग अन्तर्गत धनुषा र सिराहा जोड्ने कमला नदीको पुल भासिएको छ। मनाङमा समेत वर्षाले असर पारेको छ। मोहतरी, लहान सहित तराईका जिल्ला तथा डोटी लगायत धेरै जिल्ला आजको वर्षाका कारण प्रभावित भएको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। गृहमन्त्री विष्णु प्रसाद पौडेल प्राकृतिक विपदबाट घरमा क्षति पुगेको 572 परिवारका लागि 50,000का दरले राहत दिने बताएका छन्। आइतबार राष्ट्रिय सभाको बैठकमा बोल्दै मन्त्री पौडेलले यो वर्ष मनसुनहरूको प्रभावबाट असार 16 गतेसम्म घरमा क्षति पुगेका परिवारलाई अस्थायी बसोबासका लागि जिल्ला प्रशासन कार्यालय मार्फत सो रकम दिने जानकारी गरेका छन्। उनले भने यो वर्ष असार 16 गतेसम्म पूर्ण तथा आशंकित क्षति भएका 572 परिवारका लागि अस्थायी बसोबास गर्न प्रति परिवार 50,000 दरले 2 करोड 76 लाख रुपियाँ उपलब्ध गराउने प्रक्रिया अघि बढाइएको छ। उनले यो वर्ष मनसुनबाट सिर्जना भएको प्राकृतिक विपदबाट 565 घरमा पूर्ण क्षति भएको 112 घरमा सामान्य क्षति पुगेको जानकारी गराएका छन्। उनले क्षतिग्रस्त घरको पूर्णिमा सरकारले सहयोग गर्ने उल्लेख गरेको छ। उनले भने हालसम्म सिन्धुपाल्चोक, मनाङ, लमजुङ, गोर्खा, कास्की, अर्घाखाँची, खोटाङ, तनहुँ, सर्लाही लगायतका जिल्लामा 565 घर पूर्ण रूपमा क्षति भएको छ। 112 घरमा आशंकित क्षति भएको छ। 36 सरकारी कार्यालय भवन क्षति पुगेको छ। 9 विद्यालय तथा सामुदायिक भवनमा क्षति पुगेको छ। यस्तै सिन्धुपाल्चोक जिल्लाका 7 मनाङ 2, चितवनका 2, तनहुँका 2, उदयपुर, मोरुङ, सिरा गरी 15वटा पक्की पुलमा क्षति पुगेको छ। यस्तै विभिन्न जिल्लामा गरेर 23वटा झुलुङ्गे पुलमा क्षति पुगेको छ। ती पुलहरूको निर्माण तथा सडक खुलाउनका लागि सम्बन्धित निकायलाई निर्देशन समेत दिएको उनले बताएका छन्। सिन्धुपाल्चोकको गोदावरी राजमार्ग मनाङ चामे बेसी सडक बजारको मार्तडीको कोल्टी सडक र कुलेखानी हेटौडा सडकमा भएको अवरोध हटाउने काम जारी रहेको मन्त्री पौडेलको भनाइरहेको छ। मनसुनबाट अति प्रभावित सिन्धुपाल्चोक मनाङ सहितका 8वटा जिल्लामा 834 थान टेन्ट र 2056 थान तिरपाल, 194 थान स्लिपिङ ब्याग लगायतका राहत सामग्री दिएको जानकारी गराएका छन्। मनसुनबाट भएको प्राकृतिक विपदबाट घर गुमाएकाहरूलाई पुनर्निर्माणका लागि व्यवस्था गरेको मन्त्री पौडेलले बताएको छ। अघिल्लो वर्ष मनसुनबाट क्षति पुगेका 3950 परिवारलाई घर बनाउन पहिलो किस्ता बापत 50,000 रुपियाँ दिएको 19 करोड 57 लाख अनुदान दिएको उल्लेख गरेको छ। यस्तै बाढी पहिरोमा परेका 268 जनालाई सेनाको हेलिकप्टरबाट र 2000 जनालाई अन्य माध्यमबाट उद्धार गरिएको मन्त्री पौडेलले जानकारी दिएका छन्। दर्शकबिन अहिलेलाई भने आजका समाचार यति नै। तपाईँहरूमाझ फेरि पनि पुनः यस्तै खबरका साथ उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरूमाझबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।